प्रदेश विशेषमा आज हामीसँग हुनेछन् शिक्षक आन्दोलनले सामुदायिक विद्यालयको क्यालेन्डर प्रभावित, भक्तपुरमा भने भर्ना अभियान सञ्चालन। रामेछापको मन्थलीलाई चलायमान बनाउँदै विमानस्थल, होटललाई पर्यटक धान्नै हम्मे। किसानलाई फेरि पनि युरिया मलकै अभाव, चिया र मकै खेती गरेका झापाका किसान चिन्तामा। र लुम्बिनी प्रदेशमा 9 महिनामा 40% बजेट खर्च, सरकार भन्छ बजेट खर्च अघिल्लो आर्थिक वर्षको भन्दा सन्तोषजनक। नमस्कार, म रूपा खड्का। यी थिए प्रदेश विशेषमा आजको हेडलाइन्स। यसबाहेक काभ्रेमा बाढी पहिरोको क्षतिको विस्तृत आंकलन सुरु भएको लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। झापामा बसोबास गर्ने अल्पसंख्यक मेचे समुदायले बुधबार धुमधामका साथ वैशाखु वथर पर्व मनाएका छन्। नयाँ वर्षसँगै सुरु हुने यो पर्वलाई मेचे समुदायले आफ्नो मौलिक संस्कृति उजागर गर्ने एउटा अवसरका रूपमा पनि लिने गरेका छन्। त्यसै क्रममा मेचे समाज सिबियारी आफातले बुधबार झापाको मेची नगरमा कार्यक्रम गरेको हो। कार्यक्रममा मेचे समुदायको संस्कृति झल्कने गीत, नृत्य तथा झाँकीहरू प्रस्तुत गरिएको थियो। मेचेलाई सरकारले लोपोन्मुख जातिको सूचीमा राखेर मासिक भत्ता उपलब्ध गराउँदै आएको छ। 2078 सालको जनगणना अनुसार झापामा यो समुदायको 5193 जनसङ्ख्या रहेको देखिएको छ। समाचार सङ्कलन गर्ने क्रममा पर्सामा पत्रकारमाथि भएको आक्रमणको विरोधमा नेपाल पत्रकार महासंघ पर्सा शाखाले कारबाहीको माग गरेको छ। पत्रकार आक्रमणको घटनाका दोषीलाई पक्राउ गरी कारबाही माग गर्दै नेपाल पत्रकार महासंघ पर्साका पत्रकारहरूले बुधबार जिल्ला प्रशासन कार्यालय पुगेर प्रमुख जिल्ला अधिकारी गणेश अर्याललाई ज्ञापन पत्र बुझाएका हुन्। मंगलबार साँझ जिल्ला प्रहरी कार्यालय अगाडि पत्रकारहरूमाथि आक्रमण भएको थियो। सञ्चारकर्मीको सुरक्षामा बेवास्ता भएको भन्दै महासंघले प्रशासनलाई गम्भीर ध्यानाकर्षण गराएको छ। नेपालमा बैजनी कोइली नामको नयाँ चरा फेला परेको छ। इलामको रोङ गाउँपालिका स्थित तल्लो माई भ्याली चरा संरक्षित क्षेत्रको सुखानी वन क्षेत्रमा समुद्र सतहदेखि 300 मिटर उचाइमा उक्त चरा फेला परेको हो। पञ्चीविद राजेन्द्र गुरुङ, अनिस तिमसिना र मलेसियन नागरिक द्वय एलेक्जेन्डर जोन आङ याङ र रोजर रोबर्ट राजामीले यो चराको तस्बिर र भिडियो खिचेका थिए। आउँदो जेठ 1 गतेदेखि झापाको विर्तमोडमा कोशी प्रदेश स्तरीय विज्ञान तथा प्रविधि प्रदर्शनी हुने भएको छ। नेकपा एमाले कोशी प्रदेश कमिटिको विज्ञान तथा प्रविधि विभागले प्रदर्शनी आयोजना गर्न लागेको हो। प्रदर्शनीबारे जानकारी दिन बुधबार विर्तमोडमा आयोजित पत्रकार सम्मेलनमा एमालेका कोशी अञ्चल इन्चार्ज शेरधन राईले कोशी प्रदेशमै पहिलो पल्ट यस्तो प्रदर्शनी आयोजना हुन लागेको दावी गर्नुभयो। विर्तमोड स्थित देवी माविको प्राङ्गणमा हुने प्रदर्शनीमा कोशी प्रदेशका 140वटा माध्यमिक तहका विद्यालयका विद्यार्थी सहभागी हुने बताइएको छ। धादिङका जनप्रतिनिधि, राजनैतिक दल, पर्यटन व्यवसायी र जिल्लाका उच्च तहका बुद्धिजीवी लगायतका सरोकारवालाले एकीकृत पर्यटन योजना निर्माण गरी आर्थिक विकास गर्न प्रतिबद्धता जनाएका छन्। जिल्लाका प्राकृतिक, ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पुरातात्विक सम्पत्ति एवं स्रोतहरूको संरक्षण तथा उच्चतम उपयोग गर्ने गरी रणनीतिक योजना बनाउन आयोजना गरेको जिल्ला स्तरीय एकीकृत पर्यटन योजना निर्माण सम्बन्धी कार्यशालाका सहभागीले प्रतिबद्धतासहित हस्ताक्षर गरेका हुन्। हामीसँग बाँकी नै छन्। काभ्रेमा बाढी पहिरोको क्षतिको विस्तृत आंकलन सुरु, निजी आवास पुनर्निर्माण एक वर्षभित्रै हुने दावी। किसानलाई फेरि पनि युरिया मलकै अभाव, चिया र मकै खेती गरेका झापाका किसान चिन्तामा।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। शिक्षक आन्दोलनका कारण कोशी प्रदेशको पहाडी जिल्ला सङ्खुवासभा र लुम्बिनी प्रदेशको बाँकेका सामुदायिक विद्यालय ठप्प छन्। नयाँ शैक्षिक सत्र सुरु भइसक्दा समेत सामुदायिक विद्यालयले गत शैक्षिक सत्रको नतिजा प्रकाशन गरेका छैनन् भने भर्ना अभियान पनि प्रभावित भएको छ।
शिक्षकको आन्दोलनको कारण विद्यालय नखुलेपछि रिजल्टसम्म विद्यालयले सार्वजनिक गरेको छैन। विद्यालयको कक्षा कोठा खाली छ। हाजिरी नगरे पनि केही शिक्षक भने विद्यालयमा उपस्थित भएका थिए। यसअघि सरकारसँग भएका सहमति कार्यान्वयन गर्नुपर्ने, विद्यालय शिक्षा विधेयक छिटोभन्दा छिटो पारित गर्नुपर्ने लगायतका माग राखेर देशभरका शिक्षकहरूले 15 दिनदेखि काठमाडौँ केन्द्रित आन्दोलन गरेपछि सङ्खुवासभामा पनि भर्ना अभियान प्रभावित भएको छ।
विद्यालयको नियमित क्रियाकलापलाई, शैक्षिक क्रियाकलापलाई त्यसले एकदम असर परेको देखिन्छ र सकेसम्म छिटोभन्दा छिटो सरकारले यस विषयमा चाहिँ शिक्षकहरूको जायज मागलाई सम्बोधन गरेर शिक्षकहरूलाई छिटोभन्दा छिटो विद्यालयमा फर्काएर विद्यार्थी र विद्यालयको शैक्षिक वातावरणलाई चाहिँ पुनः सञ्चालन गर्ने काममा चाहिँ सरकारको ध्यान जाओस् भन्न चाहन्छु।
निजी विद्यालय छाडेर गएका विद्यार्थी र अभिभावक विद्यालय परिसरबाटै फर्किनु परिरहेको छ। सरकारसँग छिटो वार्ता गरेर विद्यालय फर्कन शिक्षकलाई अभिभावकले आग्रह गरेका छन्।
प्राइभेटमा भन्दा अलिकति सरकारी स्कुलमै मान्यता हुन्छ भन्ने एउटा अलिकति त्यो कारणले गर्दा पनि अनि अब सरकारी स्कुलमै पढाउँ भनेर आएको, तर यहाँ स्कुल बन्द रहेछ। अब सरहरूलाई सोधेको, यो बन्द अहिले हडताल छ, अनिश्चित छ, अब 2-4 दिनपछि आउनुहोस् भन्नुभयो उहाँले।
10 स्थानीय तह रहेको सङ्खुवासभामा 73 माध्यमिक र 312 आधारभूत विद्यालयमा 38,356 विद्यार्थी अध्ययनरत छन्। उता पश्चिम तराईको शैक्षिक हब मानिने बाँकेका सबै 261 सरकारी विद्यालय बन्द भएका छन्। बन्दका कारण स्कुलहरू सुनसान देखिएका छन्। स्कुल बन्द हुँदा भर्ना अभियान ठप्प भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाभित्रका 43वटै सामुदायिक स्कुलका कक्षा कोठाको ढोकामा ताला झुन्ड्याइएका छन्।
सम्पूर्ण क्रियाकलाप, हाम्रो गोष्ठी, सेमिनार, त्यस पछाडि रिजल्ट प्रकाशन, सबै कुरालाई हामी थातिराखेको छौँ। जबसम्म हाम्रो माग सम्बोधन हुँदैन तबसम्म हामी कुनै पनि शैक्षिक क्रियाकलापमा सहभागी चाहिँ हुँदैनौँ।
विद्यालय बन्द गरी शिक्षक कर्मचारी विरोधमा उत्रदा यस्तो अवस्था आएको हो। कान्तिपुर समाचारका लागि नेपालगञ्जबाट जय पाण्डे र दिपेन्द्र शाक्य, सङ्खुवासभा।
सामुदायिक विद्यालयका शिक्षक राजधानी केन्द्रित आन्दोलनमा लागेपछि देशभर भर्ना अभियान प्रभावित भएको छ। तर आन्दोलनको बीचमै पनि भक्तपुर सहित केही सामुदायिक विद्यालयले बुधबारदेखि भर्ना अभियान थालेका छन्। भक्तपुर नगरपालिकाभित्रका सामुदायिक विद्यालयका शिक्षकले टोल टोलको परिक्रमा गरी भर्ना अभियान चलाएका हुन्। क्रान्तिकारी शिक्षक संघका केन्द्रीय अध्यक्ष ज्ञान सागर प्रजापतिका अनुसार शिक्षक आन्दोलनमा समर्थन भए पनि विद्यार्थीको भविष्य नै अन्यलमा पारेर भर्ना अभियान रोक्न नहुने भन्दै नगरपालिकामा सञ्चालित विद्यालयहरूले भर्ना अभियान सञ्चालन गरेको बताउनुभयो।
पेसागत हकहितका कुराहरूप्रति हाम्रो विमति छैन। यद्यपि संविधानबाट प्रदत्त विद्यार्थीको पढ्न पाउने मौलिक हकको पनि त्यतिकै सम्मान गर्नुपर्छ। त्यसैले अहिले यदि हामीले विद्यार्थी भर्ना अभियानलाई जोड दिएनौँ भने यो शिक्षक आन्दोलन भोलि संस्थागत विद्यालयलाई मलजल गर्ने आन्दोलन साबित हुन सक्छ भन्ने चिन्ता हाम्रो हो।
आर्थिक विकासका लागि बजार महत्त्वपूर्ण आधार हो। उत्पादित वस्तु र सेवाको व्यवस्थित तथा दिगो बजार व्यवस्थापनले मात्र विकास र समृद्धि गतिशील बन्न सक्छ। नेपाल पनि कोभिड-19 पछि देखिएको व्यापार आर्थिक मन्दीको मारमा पर्यो, जसबाट रामेछाप सदरमुकाम मन्थली पनि अछुतो रहन सकेन। तर अचेल सुस्ताएको मन्थलीलाई चलायमान बनाउने प्रमुख आधार विमानस्थल बनेको छ।
अहिले सगरमाथा क्षेत्रमा वसन्त ऋतुको आरोहण चलिरहेको छ। रामेछापको मन्थली विमानस्थल आरोहण तथा ट्रेकिङमा जाने विदेशी पर्यटकले भरिभराउ छ। यो विमानस्थलबाट अचेल लुक्लाका लागि दैनिक 40 वटासम्म उडान भइरहेका छन्। वसन्त ऋतुको सिजन चैतदेखि जेठसम्म र शरद ऋतुको असोज पहिलो सातादेखि मङ्सिरको 15सम्म मन्थली विमानस्थलबाट लुक्ला उडान हुने गरेको छ। यो दुई सिजनमा झन्डै 6 महिना मन्थली बजारमा विदेशी पर्यटकको ठूलो चहलपहल हुन्छ। उडानमा अवरोध भयो भने त मन्थलीमा रहेका होटलहरूलाई पर्यटक धान्न नै हम्मे हम्मे पर्छ। त्यसैले सुस्ताएको मन्थली बजार चलायमान बनाउने मुख्य आधार विमानस्थलको चहलपहल बनिरहेको छ।
एसी रुम, अब एटेच लग्जरी रुमहरू पनि सबै छ उहाँहरूको लागि। अब त्यस्तो पहिलाको जस्तो होटेल नपाउने, बास नपाउने, अब सडकमा बस्नुपर्ने समस्या छैन।
एयरपोर्ट एरियामै हामीसँग 400-500 पर्यटकहरू बस्ने खालको आधार निर्माण भइसकेको छ भने यहाँ बजार क्षेत्रमा करिब 500-700 बस्ने खालको वातावरण तयार भइसकेको छ। सुविधा सम्पन्न एसी होटलहरू खोलिरहेको अवस्था छ।
मन्थली विमानस्थल 2034 सालमा निर्माण सम्पन्न भएको थियो। सरकारले यो विमानस्थलबाट 2075 चैत 18 गतेदेखि सगरमाथा क्षेत्रमा घुम्न आएका पर्यटकलाई लुक्ला लाने र ल्याउने व्यवस्था गरेको छ। यहाँबाट लुक्ला उडान हुन थालेपछि मन्थलीमा ठूला लगानीका होटल रिसोर्टहरू सञ्चालनमा आएका छन्। पुराना होटलहरूले पनि आफ्ना सेवा सुविधा गुणस्तरीय बनाउँदै लगेका छन्। यहाँका होटल व्यवसायीहरूलाई सगरमाथा क्षेत्र घुम्न आउने विदेशी पर्यटकहरूलाई नै लक्षित गरी लगानी बढाउन उद्योग वाणिज्य सङ्घ र स्थानीय सरकारले पनि प्रोत्साहन गर्दै आएको छ।
पर्यटन वृद्धि गराउनलाई, पर्यटन भित्राउनलाई यो पहिला केही न केही पहिलाको भन्दा तपाईँले सबै कुरामा चेन्ज ल्याउनुहोस्, सबै कुरामा परिवर्तन ल्याउनुहोस्, सकेसम्म सेवा सुविधाहरू उहाँलाई हुने गरी काम गर्नुहोस्, उहाँले दिने सेवा सुविधापछि मूल्यको पनि ख्याल गर्नुहोस्, एक रुपियाँ पनि कसैलाई नठगौँ। त्यही आधारमा चाहिँ हामीले केही कुराहरू हामीले सुसूचित गरेका छौँ।
मन्थली नगरपालिकाको यो एउटा यो एयरपोर्ट विकासको रूपमा अगाडि बढेको ठाउँमा हामीसँग यहाँ पर्याप्त मात्रामा स्रोत साधनहरू छन्। पर्यटकहरू घुम्ने ठाउँको कुरा गर्ने हो भने दुईटा गढी छन्, चिसापानी गढी र तिलकेस्थान गढीका कुराहरू छन्, मठ मन्दिरका कुराहरू छन्। तामाकोशी करिडोरमा मान्छेहरू यसो हेर्ने, त्यहाँको मनोरञ्जन लिन सक्ने कार्य छन्।
मन्थली विमानस्थलका अनुसार सिजनमा मौसम राम्रो भएमा एकै दिन 60वटा भन्दा बढी उडानबाट 850 जनासम्म पर्यटक लुक्ला पुग्छन्। मन्थली बजार सहित जिल्लाभरकै पर्यटकीय विकासमा ठूलो टेवा पुर्याइरहेको मन्थली विमानस्थलबाट अझै व्यावसायिक फाइदा लिन सम्बन्धित निकायले दीर्घकालीन योजना बनाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि रामेछापबाट नवराज श्रेष्ठको रिपोर्ट।
झापामा युरिया मलको अभाव दोहोरिएको छ। हिउँदे वर्षाले चिया र मकै खेतीलाई राम्रो गरेको छ, तर युरिया मल समयमा उपलब्ध नहुँदा चिया खेती र मकै बालीबाट भने जस्तो आम्दानी नहुने भन्दै किसान चिन्तामा छन्। कृषि सामग्री कम्पनीले भने युरिया मल छिटोमा वैशाख दोस्रो साता मात्र नेपाल भित्रिने जनाएको छ।
लामो समयपछि वर्षा भएको छ। खडेरीले चियाको बोट मर्न थालेको समयमा पानी परेकाले किसान जति हर्षित छन्, उता युरिया मल नपाउँदा उति नै विस्मातमा छन्। दोस्रो चरणको पत्ती टिपाई सुरु भएको छ। यही समयमा मल लगाउन सके उत्पादन बढ्ने र सिँचाइ खर्च घट्ने हुँदा मनग्गे आम्दानी लिन सकिन्छ। मल आपूर्तितर्फ सरकारको ध्यान नगएको उत्पादकको आरोप छ।
अब हामीले मल हाल्ने बेला भयो, पानी परेको थियो, त्यस कारणले अहिले हामीले मल प्राप्त गरेका छैनौँ। हामीले युरिया, पोटास, डिएपीहरू हामीले म्यानेजिङ गरेनौँ भने हाम्रो राम्रो उपज हुँदैन, हाम्रो राम्रो कृषि, हाम्रो चिया बाली राम्रोसँग आउँदैन। अब हामी कति दिनसम्म हामी यसरी बस्ने? यदि हाम्रो उत्पादन हामीले समयमा नै मल पाएनौँ, समयमा नै हामीले चाहिँ म्यानेजिङ गर्न पाएनौँ भने हाम्रो उत्पादनमा ह्रास त आउँछ आउँछ। र राज्यले चाहिँ किसानप्रति गरेको यो अन्याय नै हो जस्तो लाग्छ।
चिया खेतीका लागि कम्तीमा पनि 3 चरण मल हाल्नु पर्दछ। पहिलो चरणमा नै मल नपाउँदा उत्पादन त घट्ने नै भयो, गुणस्तरमा समेत ह्रास आउने गर्दछ।
सिँचाइको साथसाथै युरिया मल अति आवश्यक छ चिया किसानहरूका लागि। युरिया भएन भने सिटिसी चिया उत्पादन गर्न र यसको उत्पादन क्षमता पनि ह्रास आउने र सिटिसी उत्पादन भएको चिया पनि गुणस्तरीय नहुने हुँदाखेरि युरिया मल अति आवश्यक छ।
झापामा 10,500 हेक्टरमा चिया खेती हुने तथ्याङ्क छ। 1500 मेट्रिक टन मल चिया क्षेत्रलाई छुट्याइएको छ। उक्त मल कृषि मन्त्रालयको मल आपूर्ति समितिको बफर स्टकबाट उपलब्ध हुने गर्दछ। नेपालमा नै युरिया मल नभित्रिएको कारण समस्या भएको कर्मचारी बताउँछन्।
रेगुलर कोटाको मल चिया किसानलाई दिने हाम्रो अथोरिटी पनि छैन। त्यसले गर्दाखेरि बफर स्टकबाट म्यानेज गर्नुपर्ने भएकोले गर्दाखेरि पहिले कोटाको मल वितरण भइसकेपछि अनि बफर कति रहन्छ र त्यो बफरको भागबाट हाम्रो झापा जिल्लामा कति पाउँछौँ त्यो पनि सङ्घीय मन्त्रालयले निर्णय गरिदिनु पर्यो, कृषि मन्त्रालयले। अनि बफरबाट मात्रै चिया किसानले माग्दैमा हामी सिधै दिन सक्ने हाम्रो अथोरिटी छैन। बफरको मल जब हामी प्राप्त गर्छौँ त्यो कोटाबाट उहाँहरूले चाहिँ प्राप्त गर्नुहुन्छ। त्यसले गर्दाखेरि सजिलै चियाको मागलाई पनि हामीले सम्बोधन चाहेर गर्न सक्ने अवस्था चाहिँ तत्काल देखिँदैन।
चिया किसानको भन्दा ठूलो समस्या छ मकै खेती किसानको। झापामा 44,000 हेक्टरमा मकै खेती हुन्छ।
अझ झापा गाउँपालिकालाई प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत मकै जोन घोषणा गरिएको छ। मकैको धानचौरो निस्किने बेला युरिया मलको अति आवश्यक पर्दछ। मल हाल्न नपाए घाँस मात्र हुने उनीहरू बताउँछन्।
किसानहरूले भने जस्तो सोचे जस्तो तरिकाले मलहरू पाउन सकेनन्। अलिकति आउँछ, लगभग 2 फिट जति उचाइमा आइसकेपछि त्यो त्यत्तिकै जिङ्ग्रेर बस्छ र घाँस खुवाउनु बाहेक केही हुनेवाला छैन किसानलाई त्यो।
किसानलाई युरिया मलको आवश्यक हुँदा डिएपी मलको स्टक छ। डिएपी आवश्यक हुँदा युरियाको स्टक हुन्छ। सरकारी व्यवस्थाका कारण किसानले सधैँ दुःख पाउने गरेका छन्। कान्तिपुर समाचारका लागि गणेशन मुखिया, झापा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षको 9 महिनामा झन्डै 40% बजेट खर्च गरेको छ। चैत मसान्तसम्म पुँजीगत र चालु गरी 39.74% बजेट खर्च भएको हो। चालु आर्थिक वर्षमा 38 अर्ब 97 करोड बजेट विनियोजन गरेको प्रदेश सरकारले पुँजीगततर्फ 24 अर्ब 58 करोड 59 लाख र चालुतर्फ 14 अर्ब 38 करोड 41 लाख बजेट छुट्याएको थियो, जसमध्ये 6 अर्ब 72 लाख रुपैयाँ अर्थात् 41.76% चालु खर्च भएको छ। त्यस्तै पुँजीगततर्फ पनि
कुल बजेट करिब 39 अर्बमा 40% जति खर्च भएको।
असोज दोस्रो साताको बाढी पहिरोले क्षति भएको काभ्रेको रोसी गाउँपालिकाको वडा नम्बर 2बाट विस्तृत क्षति आंकलन आरम्भ गरिएको छ। क्षति पुगेको 7 महिनापछि मात्र सरकारले स्थानीय तहसँग मिलेर विस्तृत क्षति आंकलन सुरु गरेको छ। त्यसक्रममा गृहमन्त्री लेखकले बाढी पहिरोबाट पूर्ण क्षति भएका सबै निजी आवास एक वर्षमा निर्माण सम्पन्न गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले केही कानून र कार्यविधिका कारण बाढी पहिरोबाट भएको क्षतिको पुनः निर्माणमा ढिलाइ भएको दावी गर्नुभयो। साथै उहाँले बीपी राजमार्ग पुनः निर्माण कार्य अघि बढिसकेको र बर्खामा समेत राजमार्ग सञ्चालन गर्ने गरी कार्य प्रारम्भ भएको जानकारी दिनुभयो।
भएको छ। हामी त्यसको पुनर्निर्माणको काम सुरु गर्न गइराखेका छौँ। आजदेखि काभ्रे जिल्लाभरि क्षति भएका घरहरूको विस्तृत क्षति आकलन गर्ने काम प्रारम्भ हुन्छ।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।